उपदेशकको पुस्तक 2 अध्यायलाई हामी पढ्नेछौँ। 2 अध्यायको 1 देखि 22 सम्म छ। अनि यहाँनिर चाहिँ यसरी लेखिएको छ, अनि म पढ्नेछु है त। अनि यो हितोपदेशको पुस्तकको यहाँनिर भनेको छ, बुद्धिबाट प्राप्त हुने नैतिक लाभहरू भनेर भनिएको छ। अनि परमेश्वरले चाहिँ हामीलाई किन चाहिँ त्यो बुद्धि खोज खोज भन्नुहुन्छ त? अनि बुद्धि चाहिँ हुन त संसारको बुद्धि र ज्ञानले पनि हामीलाई काम गर्छ संसारमा जिउनलाई, तर परमेश्वरबाट आएको बुद्धिले चाहिँ हामीलाई सही मार्गमा लाँदछ। अनि यहाँ यसरी लेखिएको छ, 1 देखि 22 सम्म, 1 देखि 22 सम्म, 2 अध्यायको 1 देखि 22 सम्म यसरी लेखिएको छ, म पढ्नेछु है त। हे मेरो छोरो, यदि तैँले मेरा वचनहरू ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू सुन्ने गरिस् र तेरो हृदयलाई समझशक्तितिर लगिस् भने, अनि अन्तर्दृष्टिको लागि पुकार गरिस् र समझशक्ति पाउनलाई चर्को स्वरले अनि पुकारिस् भने, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र अनि गार्धन झैँ त्यो खनिस् भने, तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको छ। यसरी, आमेन। यसरी परमेश्वरले किन भने, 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 भने भन्दै लानुभयो, भने। अनि भने, भने भन्दै लानुहुँदाखेरि उहाँले, अनि किनकि परमप्रभुको बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझशक्तिका कुराहरू निस्कन्छन् उहाँबाट चाहिँ। अनि उहाँले चाहिँ इमान्दारको लागि आफ्नो अनि भण्डारमा बिजाइ साँचेर राख्नु भएको छ। जसको चाल निर्दोष छ, तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ। किनभने उहाँले न्यायको मार्ग रक्षा गर्नुहुन्छ र आफ्ना विश्वासयोग्य भक्तजनहरूको बाटो सुरक्षा राख्नुहुन्छ। तब ठिक र अनि न्यायसङ्गत र उचित को हो, साथै हरेक असल मार्ग के हो, तैँले बुझ्नेछस्। किनभने बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ र ज्ञान चाहिँ तेरो प्राणको लागि आनन्ददायक हुनेछ। विवेकले तँमाथि हेरचाह गर्नेछ, समझशक्तिले तेरो रक्षा गर्नेछ भनेर भन्नुभएको छ है। अनि मैले यहाँनिर 11 सम्म पढेको छु। अनि यसरी 11 सम्म परमेश्वरले चाहिँ खोजिस् भने, हेरिस् भने, खनिस् भने भनेर हामीले चाहिँ खन्नुपर्नेछ। परमेश्वरको अनि ज्ञानलाई चाहिँ हामीले चाहिँ खोज्नुपर्नेछ, खन्नुपर्नेछ। अनि 12 पदमा लेखिएको छ, बुद्धिले तँलाई दुष्ट चालबाट र छली कुरा गर्ने मानिसहरूबाट जोगाउनेछ। बुद्धिले, परमेश्वरबाट आएको बुद्धिले चाहिँ त्यसरी जोगाउनेछ भनेर भन्नुभएको छ है। अनि त्यस्ताहरू इमान्दारीको चाल त्यागेर अन्धकारमा हिँडडुल गर्छन्। तिनीहरू खराब काम गर्नमा प्रसन्न हुन्छन् र दुष्टको बदमासीमा रमाउँछन्। जसका बाटाहरू टेढा छ, टेढा र जसका आफ्नै चालहरू कुटिल छन्। बुद्धिले तँलाई व्यभिचारिणी र अनैतिक स्त्रीका लोभ्याउने कुराहरूबाट जोगाउनेछ। जसले आफ्नो यौवनको पतिलाई त्यागेकी छे र परमेश्वरको सामु आफूले बाँधेको करारको बेवास्ता गरेकी छे। त्यसको घरभित्र पस्नेलाई मृत्युले ओह्रालो लैजान्छ र त्यसको बाटोमा लाग्नेहरू मृतकहरूको देशमा पुग्छन्। त्यस स्त्री कहाँ जानेहरू कोही पनि फर्केर आउने छैन, न त त्यस्ताहरूले जीवनको मार्ग नै भेटाउनेछन्। यसै कारण भला मानिसहरूको अनुसरण गर र धर्मी मानिसको चालमा लागिबस, किनभने धर्मी मानिसहरू देशमा बास गर्नेछन् र निर्दोष मानिसहरू अनि निर्दोष मानिसहरू त्यहाँ रहनेछन्। तर दुष्टहरू देशबाट जरै समेत उखालिनेछन् र विश्वासघातीहरू झार झैँ फ्याँकिनेछन्। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले यो हितोपदेशकको पुस्तकलाई हामीले पढेका छौँ, 2 अध्यायको 1 देखि 22 सम्म यसरी लेखिएको छ। हामीले चाहिँ किन उहाँले चाहिँ भन्नुभयो होला, ए हे मेरो छोरो, यदि तैँले मेरो वचनहरू ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने। परमेश्वर यति दुखी हुनुहुन्छ है, परमेश्वर यति दुखी हुनुहुन्छ। उहाँले प्रेम गरेको मानिसलाई, उहाँले प्रेम गरेको मान्छेलाई, उहाँले बनाएको, हामीले पनि छोराछोरीलाई कति प्रेम गर्छौँ, अनि मान्छेलाई उहाँले चाहिँ सतर्क गराउनुहुन्छ, खोज, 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 हे छोरा, हे छोरा भनेर उहाँले भन्नुहुन्छ परमेश्वरले चाहिँ। अनि बुद्धिका कुराहरू सुन्ने गरिस् र तेरो हृदयलाई समझशक्तितिर लगाइस् भने, यसरी भने भन्ने, यसो गरिस् भने, त्यसो गरिस् भने भन्दै, अनि अन्तर्दृष्टिको लागि पुकार गरिस् र समझशक्ति पाउनलाई चर्को स्वरले कराइस् भने। हामीले चर्को स्वरले समझशक्ति पाउनलाई, परमेश्वरबाटको बुद्धि ज्ञानले कहिले विनाशमा लाँदैन। परमेश्वरबाटको बुद्धि ज्ञान खोज्नको लागि हामीले परमेश्वरसँग पुकार गर्नुपर्ने कुराहरू, परमेश्वरलाई माग्नुपर्ने कुराहरू, हामीलाई कति परमेश्वर पनि कति परमेश्वरले वचनमा भन्नुभएको छ कि परमेश्वरले हामीलाई विनाश ल्याउँदै गर्दा, परमेश्वरले हामीलाई दुःखमा लाँदै गर्दा उहाँ खुसी हुनुहुन्न, रुनुहुन्छ। हामीले छोराछोरी पिट्दा हामी खुसी हुन्छौँ त? हाम्रो छोराछोरीलाई आफै पिट्छौँ, आफै दुखी हुन्छौँ। जसलाई हामीले प्रेम गर्छौँ अनि माया गर्छौँ, अनि त्यसलाई हामीले गाली पनि गर्छौँ, कराउँछौँ, किनकि विनाशमा नजाओस् भनिकन, अनि नाश नहोस् भनिकन। अनि त्यतिखेर चाहिँ हामी आफै पनि दुखी हुन्छौँ, हामी आमा बाउ पनि दुखी भइरहेको हुन्छौँ। अनि हे प्रभु भनेर हामी दुखी हुन्छौँ, आफ्नो छोराछोरीलाई हिर्काउँछौँ। अब कतिजनाले त हिर्काउनुहुन्छ हुन्न, हिर्काउनु भयो भएन, तर मैले चाहिँ पहिला छोराछोरीलाई धेरै कुट्थेँ, धेरै गाली गर्थेँ, मैले कुट्थेँ। गाली गर्नुभन्दा पनि मैले चुट्थेँ। मेरो छोराछोरीको शरीरमा आजसम्म चोटहरू छ, डामहरू छ, मैले कुटेर चोटहरू भएको। किनभने भनेको नटेर्दाखेरि मैले हिर्काउँथेँ, हिर्काएर छाडी लाउँथेँ, होइन? वचनले भन्नुभएको छ नि, छाडी नलाएको छोरो काम लाग्दैन भनेर। अनि छाडी लाउँथेँ मैले छोरालाई, छोरीलाई। अनि त्यतिखेर चाहिँ म आफै दुखी हुन्थेँ। अहिले पनि मैले कुट्नु त कुट्दिनँ, अनि नकुटे पनि मैले गाली गर्छु। बेला बेलामा म धेरै गाली गर्छु, छोराछोरीलाई गाली गरिरहेको हुन्छु। अनि मैले जसलाई माया गरेको छु उसलाई म गाली गर्छु। मैले माया गरेको छुइनँ भने त्यसलाई म छोडिदिन्छु, जतासुकै जाओस्, तल्लो बाटो जाओस् कि माथिल्लो बाटो जाओस् कि, बुद्धि खोजोस् नखोजोस्, अनि मलाई के मतलब भन्छु। परमेश्वरले पनि उहाँले चुनेकोहरूलाई, उहाँले चाहिँ माया गरेकोहरू सबै, अनि उहाँले चाहिँ ताडना दिँदै गर्दा नुहाको पालोमा जहिले जब नुहाको पालोमा हुँदाखेरि, अनि नुहाको पालोमा छँदाखेरि चाहिँ नुहालाई मात्रै परिवारलाई चाहिँ ऊ चाहिँ आज्ञाकारी भएको कारणले, अनि आज्ञाकारी, इमान्दारी, अनि एकदमै प्रभुसँग डराउने व्यक्ति भएको कारणले उहाँको परिवारलाई बचाउनु भयो नि, उहाँको परिवारलाई चुन्नुभयो। हेर्दा त लठुवा थियो, हेर्दा त नराम्रो, तर पनि उसको हृदय चाहिँ एकदम राम्रो भएको कारणले उहाँलाई चुन्नुभयो। अरू बाँकी मानिसलाई अनि खोलाको पानी प्रलय, जल प्रलय ल्याउनु भयो। त्यतिखेर प्रभु खुसी हुनुभयो होला त? होइन नि। यति मेरो हातले बनाएको व्यक्तिहरू, मेरो हातले चाहिँ मेहनत गरेको, मैले माया गरेको मेरो छोराछोरी यति विनाश भयो भनेर उहाँ दुखी हुनुभयो। कति दुखी हुनुभयो। दुखी हुन्छु भनेर वचनमा भन्नुभएको छ उहाँले। अनि त्यसरी उहाँले चाहिँ त्यही कारणले गर्दाखेरि त्यसरी विनाश नजाओस् भनिकन बुद्धि खोज है छोरा, बुद्धि खोज, बुद्धि खोज भनेर उहाँले भन्नुहुन्छ। अनि तैँले परमप्रभुको भय बुझ्नेछस्। अनि परमप्रभुको भय, जब उहाँले हामीले बुद्धि खोज्यौँ भने चाहिँ हामीले चाहिँ परमप्रभुको भयलाई बुझ्नेछौँ।
परमप्रभुको भय पल पलमा हामीले बोलिपठाएको कुराहरूमा मैले के बोलिपठाएँ होला नि प्रभु भनेर भन्छौँ कि हामी प्रार्थना गर्छौँ, हे प्रभु यो मैले बोल्दै गरेको बोलीले त्यसलाई चोट पो लाग्यो कि भन्ने कुराहरू हामी याद गर्छौँ क्या। त्यो चाहिँ पवित्र आत्माले हामीलाई दिलाउनु भएको कुराहरू हो, ढकढक्याउनु भएको। जब हामीभित्र पवित्र आत्मा छ भने चाहिँ हामी चाहिँ गल्ती गरेर चुप लागेर बस्नै सक्दैनौँ। हामी रुन्छौँ, गोडामा गएर रुन्छौँ, हे प्रभु त्यो छोरालाई चोट लाग्यो कि त्यो छोरीलाई चोट लाग्यो कि, मलमपट्टि गरिदिनुहोस् प्रभु भन्छौँ। उनीहरूको सामु गएर नभने पनि हामी एकान्तमा हामी रुन्छौँ अनि त्यसरी रुने गर्छौँ। त्यो चाहिँ परमेश्वरले खोज भन्नुभएको बुद्धि पनि त्यही हो, खोज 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 भनेर। अनि नभए उहाँले भन्नुभएको छ नि त, अनि तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञानलाई प्राप्त गर्नेछस्। जब हामीले खोज्छौँ भने उहाँको ज्ञानलाई हामी प्राप्त गर्छौँ, उहाँको बुद्धि भयलाई हामी प्राप्त गर्छौँ। अनि जब हामीले त्यो भय र बुद्धि प्राप्त गर्छौँ भने अनि हाम्रो वरिपरिको मान्छेलाई पनि भन्छौँ। अब कहिले के भन्छ, हाम्रै छोराछोरीलाई, कहिले वरिपरि मण्डलीको छोराछोरीलाई भन्छौँ हामीले, यो कुरा चाहिँ हुँदैन हो भनेर भन्छौँ। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ अनि भनेर भन्नुभएको छ है। अनि बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र अनि समशक्तिका कुराहरू निस्कन्छन् उहाँबाट। किनभनेदेखि अनि यहाँनिर 8 पदमा भन्नुभएको छ, किनभने उहाँले निहाको मार्ग रक्षा गर्नुहुन्छ र आफ्ना विश्वासयोग्य अनि भक्तजनहरूको बाटो सुरक्षा राख्नुहुन्छ। किनभनेदेखि उहाँले हामीलाई सुरक्षा, हाम्रो शरीरको मात्रै सुरक्षा होइन, संसारको मात्रै सुरक्षा होइन, तर उहाँले चाहिँ परमप्रभुको प्रेमले चाहिँ, परमप्रभुबाट आउने प्रेमले चाहिँ त्यसरी अनन्तको लागि, हामीले त्यो दिनको लागि अनि हाम्रो भावी पुस्ताको लागि पनि उहाँले सुरक्षाको कुराहरू राखिदिनुहुन्छ। तर म संसारबाट आएको प्रेम अहिले म भन्दै जानेछु। संसारबाट आएको प्रेमले चाहिँ हेर्दामा चाहिँ अचम्म खालको टल्किने देखिन्छ। उहाँ अघि मैले भन्दै लगेँ नि यहाँनिर। अनि बुद्धि, अनि 12 पदमा भन्नुभएको छ, बुद्धिले तँलाई दुष्ट चालबाट र छली कुरा गर्ने मानिसहरूबाट अनि जोगाउने छन् भनेर भन्नुभएको छ है। केले भन्दाखेरि चाहिँ बुद्धिले चाहिँ परमेश्वरबाट आएको बुद्धिले चाहिँ, मायाले भनौँ न, अब उहाँको माया, उहाँको बुद्धि नै हाम्रो चाहिँ परमेश्वरको प्रेम हो। परमेश्वरको जब हामीमा प्रेमहरू आउँछ अनि त्यो कुराले चाहिँ आफू पनि जोगिन्छ र अरूलाई पनि जोगिने अनि आग्रह गर्छ। अनि परमेश्वरले भन्नुभएको छ, तेरो भाइले गल्ती गर्यो भने एक खेप सम्झा, दुई खेप सम्झा, तेरो भाइलाई सम्झा भन्नुभएको छ, तेरो भाइलाई हकारेर ले भन्नुभएको छ। अनि त्यो कारणले गर्दाखेरि मायाले, हामीले परमेश्वरको मायाले, परमेश्वरको माया चाहिँ यस्तो हुन्छ कि हामीलाई केही क्षणको लागि तितो लाग्छ, तर यथार्थमा त्यसको बादमा केही समयतिर हाम्रो पवित्र आत्माले हामीलाई भन्नुहुन्छ, हो त्यसले भनेको कुरा ठिकै हो, तँलाई ठिकै भनेर प्रभु बोल्नुहुन्छ। परमेश्वर बोल्नु हुने परमेश्वर हुनुहुन्छ। अनि त्यो भन्छ कि दुष्ट, अनि दुष्ट चालबाट अनि र छली कुरा गर्ने मानिसहरूबाट हामीलाई जोगाउनुहुन्छ। भालुबाट जोगाउनुहुन्छ, बाँदरबाट, अनि बाघबाट, गोरु गाईहरूबाट, कुकुर बिरालोबाट तँलाई जोगाउनुहुन्छ भन्नुभएको छ त? छैन नि। मानिसहरूबाट नै जोगिनुपर्ने कुराहरू छ यहाँ। परमेश्वरले चाहिँ मानिसहरूबाट नै अनि हामीलाई जोगाउनुहुन्छ। दुष्ट चालमा हिँड्ने मानिसहरू, छली कुरा गर्ने मानिसहरूबाट हामीलाई चाहिँ जोगाउनका लागि परमेश्वरले कति हाम्रो लागि चाहिँ दुःख सहनुभएको होला, उहाँ रुनुभएको होला। हामीले पो देख्दैनौँ त, होइन? हामीले पो देख्दैनौँ त। तर हामीले नै विचार गरौँ न, हाम्रो छोराछोरीले गल्ती गर्दै गर्दाखेरि हामी कति रुन्छौँ है, कति रुन्छौँ। भनेको नमान्दा यति गाह्रो पर्छ कि छोराछोरीले यस्तो गर्छु म भन्दै गर्दै, हे नगर्न छोरा, नगर्न छोरी, मान्दैन हो, बुरु बुरु उफ्रिन्छ, गर्ने कि गर्ने भन्छ हो छोराछोरीहरू। अनि अब कुटौँ भने पनि अब बढेपछि त कुट्नु सकिँदैन, सानोमा कुट्नु रहेछ, बढेपछि त कुट्नै नसक्ने। अनि अब मान्दैन, अनि आमा बाउ त रुने हो, त्यहाँबाट रुने, प्रार्थना गर्नु बाहेक केही छैन, रुने, ए प्रभु भनेर अनि रुने हो। अनि त्यस्तो हुँदा चाहिँ अनि रुनुपर्ने। अनि त्यसले त्यस्ताहरू इमान्दारीको, त्यस्ताहरू दुष्ट चालमा हिँड्ने मानिसहरू चाहिँ कस्तो हुन्छ अरे भन्दा, त्यस्ताहरू इमान्दारीको चाल त्यागेर अनि अन्धकारमा हिँडडुल गर्छन्। तिनीहरू हेर्दामा त उज्यालैमा हिँडेका छन्, रमाइलो छन्, तिनीहरूको बङ्गला गाडी होलान्, विभिन्न ठाउँमा असल असल जागिर होलान्, पैसा कमाउलान्, कुम्लो कुम्लो भारी भारी, तर पनि तिनीहरू किन आत्मामा अन्धकारमा डुलिन्छन्, अन्धकारमा।
आत्मामा चाहिँ अन्धकारमा डुलिन्छन्। तिनीहरूको चाहिँ उयो नै छैन, कुनै पनि तिनीहरू बिचमा परमेश्वरको ज्योति छैन। तर हामी त ताडना खाँदै, ठोक्कर खाँदै, अनि हामी लड्दै उठ्दै पनि ज्योतिमा छौँ। परमेश्वरलाई धन्यवाद भएको छ। हालेलुया। तिनीहरू चाहिँ खराब काम गर्नमा प्रसन्न हुन्छन्। तिनीहरू त्यस्ता मान्छेहरू दुष्ट चाल, छली कुरा गर्नेहरू अनि खराब काम गर्नमा प्रसन्न हुन्छन्, खुसी हुन्छन् र दुष्टको अनि दुष्टको बात बदमासीमा अनि रमाउँछन्। तिनीहरू चाहिँ दुष्ट कामको चालमा रमाउँछन्, जसका बाटाहरू चाहिँ टेढा र जसका आफ्नै चालहरू कुटिल छन्, राम्रो छैन। अनि तर परमेश्वरलाई यति धेरै म धन्यवाद दिन्छु। परमेश्वर महान हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई चाहिँ यति धेरै सफा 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 सफासँगले चाहिँ हामीलाई भन्नुभएको छ। यो एकदम म चाहिँ यस्तो वचन पढ्दा मलाई यस्तो लाग्छ कि चाहिँ नि स्वयं परमेश्वरसँगै म बोलिरहेको छु भन्ने जस्तो मलाई चाहिँ त्यो अनुभव हुन्छ। किनभनेदेखि परमेश्वरको वचन नै परमेश्वर हो भनेर भन्नुभएको छ नि त। अनि त्यस्तो लाग्दछ। अनि बुद्धिले तँलाई, यहाँनिर त्यसो भन्नुभएको छ है, बुद्धिले तँलाई व्यभिचारिणी र अनैतिक, अनि के अरे, बुद्धिले चाहिँ व्यभिचारिणी स्त्री अनि अनैतिक स्त्री भनेको कस्तो हो? त्यो राम्रो हो? होइन नि। त्यस्तोबाट पनि जोगाउने छ। यो चाहिँ के भन्छ, छोरा मान्छेहरूले पनि जोगिनुपर्ने कुराहरू। अनि अनैतिक स्त्री, जहिले पनि त्यो अनैतिक स्त्रीहरू, स्त्री भनेको अनि व्यभिचारिणी स्त्री भनेको कस्तो? मूर्ति पूजक, मूर्ति पुज्ने स्त्रीहरू, मूर्ति पुज्दै हिँड्ने, जुन कुरालाई मूर्ति, हामीले व्यभिचारी गर्दा मात्रै व्यभिचारी हुँदैनौँ। हामीले चाहिँ जुन कुरालाई हामीले लोभलाई डाहा ईर्ष्या गरेर जुन कुरालाई एउटा इस्यु ठुलो बनाउँछौँ, त्यो चाहिँ ठुलो हो भन्ने छ त्यो स्त्री। कोही चाहिँ व्यभिचारी नै, व्यभिचारीको मुखबाट यहाँ हामीले सबै पढ्यो भने व्यभिचारीको मुखबाट चाहिँ मोह चुने बोली बोल्छ अरे, ए गरेर लापलुप पारेर अनि सबै रित्तो बनाइदिन्छ। अनि त्यस्तो कुराहरूबाट पनि बुद्धिले चाहिँ जोगाउँछ, परमेश्वरबाट आएको बुद्धिले है, संसारबाट आएको बुद्धिले जोगाउँदैन नि, संसारको मायाले। अनि आज मैले वचनको शीर्षक नै संसारको माया राखेको थिएँ। अनि संसारको मायाले चाहिँ जोगाउँदैन त्यस्तो कुराहरू। संसारको मायाले चाहिँ झन् त्यतैतिर चाहिँ के भन्छ, भुक्साउँछ। तर परमेश्वरबाट आएको बुद्धिले चाहिँ, परमेश्वरले दिनुभएको बुद्धि र ज्ञानले चाहिँ त्यस्तो खालको मान्छेहरू डरलाग्दो, हेर्नु त, अनि कस्तो रहेछ, त्यस्तो डरलाग्दो एउटा व्यभिचारिणीहरूबाट पनि जोगाउने, अनैतिक स्त्रीहरूबाट पनि जोगाउने, जसले आफ्नो यौवनको पतिलाई त्यागेकी छे, अनि जसले अनि र परमेश्वरको सामु आफूले बाँधेको अनि करारको व्यवस्था गरेकी छे। अब हामीले विवाह गर्दै गर्दाखेरि परमेश्वरले करार बाँध्नु भएको छ नि त हामीलाई, होइन? पास्टरहरूले चाहिँ त्यहाँनिर त एउटा कसम खाए जस्तै गरेर विवाह गरिदिनु भएको हुन्छ। अनि अलिकति मन परेन भने यो बुढीलाई त छोडिदिन्छु, आँखाहरू यताउति लम्काउने, झम्काउने, राम्रो केटीहरू देख्ने, हेर्ने, अनि त्यस्तो कुराहरू, अनि त्यहाँबाट बुढीलाई चाहिँ नराम्रो देख्ने, बुढालाई नराम्रो देख्ने, अरू पुरुषहरूलाई राम्रो देख्ने, अनि त्यहाँदेखि अरू पुरुषसँगको सम्बन्ध, ती कुराहरू परमेश्वर मन पराउनुहुन्न। त्यस्तो स्त्रीसँग चाहिँ सम्बन्ध नगर्नु भनिकन परमेश्वरले उहाँको छोराहरूलाई भन्दै हुनुहुन्छ, छोराहरूलाई। अनि त्यसको घरभित्र पस्नेलाई मृत्युले अनि ओह्रालो लैजान्छ। त्यस्तो खालको व्यभिचारिणी अनि अनैतिक स्त्रीसँगको घरभित्र पस्नेलाई पनि मृत्युले कता लान्छ अरे? ओह्रालो लान्छ। त्यो चाहिँ संसारको बुद्धि छ त्यो स्त्रीसँग, त्यस्तो प्रकारको स्त्रीसँग चाहिँ संसारको बुद्धिले काम गरेको छ। परमेश्वरको बुद्धि खोज्दैन त्यो स्त्रीले, संसार मात्रै, संसारको कुराहरू खोज्दछ। अनि त्यसरी ओह्रालो लैजान्छ र त्यसको बाटोमा लाग्नेहरू मृतकहरूको देशमा पुग्छन्। अब त्यस्तो स्त्रीले त, त्यस्तो स्त्रीहरूसँग हामी लाग्यौँ भने, त्यस्तो खालको अनि मान्छेसँग हामी लाग्यौँ भने चाहिँ के हुन्छ त भन्दा, आज हाम्रो घर अलिकति भत्किन्छ, भोलि अलिकति भत्किन्छ, परिवार भत्किँदै भत्किँदै सम्बन्ध मनहरू बदलेर जान्छ। हामी भोलि भरे भरे गएर त हामीलाई त परमेश्वरसँग नि रिस उठ्नु थाल्छ, अनि त्यो पछाडि त मण्डलीको पास्टरसँग नि रिस उठ्नु थाल्ला, अनि एल्डरसँग रिस उठ्नु थाल्ला, आफूलाई डोर्याउने आमा दिदीबहिनीको लिडरसँग पनि, युथ लिडर, मण्डलीको अगुवाईहरूसँग रिस उठ्नु थाल्छ। त्यहाँबाट पर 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 हुँदै त्यसरी ओह्रालो लागेर मृत्युमा पुग्छ। मृत्युमा भनेको चाहिँ एउटा शरीर पनि आत्मा पनि मृत्युमा पुग्छ। आत्मामा त्यो दिन हाम्रो पुस्ताहरू पनि मृत्युमा जान्छ भनेर उहाँ परमेश्वरले चाहिँ त्यो कुराहरू चाहिँ बताउनु भएको छ। त्यस स्त्री कहाँ जानेहरू कोही पनि फर्केर आउने छैन, न त त्यस्ताहरूले अनि जीवनको मार्ग नै भेटाउँछ। त्यस्ताहरूले जीवनको मार्ग पनि भेटाउँदैन। किनभने हामीले चाहिँ संसारको माया होइन, परमेश्वरको माया, परमेश्वरको प्रेमलाई खोज्नुपर्ने, उहाँको बुद्धिलाई खोज्नुपर्ने कुराहरू छ है। यसकारण भला मानिसहरूको अनि अनुसरण गर र धर्मी जनको चालमा अनि लागिबस। धर्मी जनको चालमा को छ? हामीले परमेश्वरले दिनुभएको बुद्धि र ज्ञानले चाहिँ धर्मी मान्छे को हो हामी चिन्छौँ, राम्रो चिन्छौँ। त्यसको चाल बात, त्यसको आचरण, अनि त्यसको सबै कुरो, विश्वस्ता कसरी गर्नुहुन्छ, कस्तो हुनुहुन्छ, त्यस्तो मान्छेलाई चाहिँ हामीले पछ्याउनुपर्छ भन्नुभएको छ नि वचनमै। भने के भन्नुभएको छ? भेडाले चाहिँ गोठाला चिन्नुहुन्छ अरे, बाख्राले कहिले गोठाला चिन्दैन हो। बाख्रालाई जति ल्याखल्या भन्यो, खेदाएर ल्यायो, फेरि जान्छ छोडेर। बाख्राले कहिले गोठाला चिन्दैन। जो पायो त्यसलाई नै उसले चाहिँ के भन्छ, बाख्रे विश्वासीले चाहिँ जसलाई पायो त्यसलाई नै विश्वास गर्नु थाल्छ एकैछिनको लागि, अनि तर त्यो विनाशमा पुग्छ। अनि बाख्रा साह्रो चकचक गर्ने, चोरी खाने हुन्छ। अनि यता तर भेडा कस्तो हुन्छ हेर्दाखेरि, भेडा चाहिँ लठुवा हुन्छ नि, घोकट्याक्क परेको ढिलो। तर भेडाले चाहिँ आफ्नो बाटोमा एउटा गयो भने त्यो गएको गएको एउटा सबै जाने भेडा। मैले गोठालो गरेको भेडा बाख्राको गोठालो। म मेरो घरमा म बालेपनदेखि म बाख्रा गोठाल्ने, त्यहाँबाट बाख्रा गोठालो गर्दा गर्दै पछि बाबुले भेडा ल्याउनु भयो, भेडा पनि गोठालो गरेँ। भेडा र बाख्रा गोठालो गरेँ, गाईबस्तु चाहिँ मैले गरिनँ। त्यति म गाईबस्तुको बेहोरा जान्दिनँ, भेडा र बाख्राको बेहोरा चाहिँ राम्रो जान्दछु। त्यसले गर्दा अनि त्यसरी अनि परमेश्वरले चाहिँ त्यसरी भन्नुभएको छ है। अनि त्यस स्त्री कहाँ जाने, अनि कोही पनि फर्केर आउँदैन भनेछ, न त त्यस्ताहरूले जीवनको मार्ग नै भेटाउँछ भन्नुभएको छ। अनि यसकारण भला मानिसहरूको अनि अनुसरण गर र धर्मी जनको चालमा लागिबस। धर्मी जनको चालमा लाग्नुपर्ने। हामीले चाहिँ जहिले पनि धर्मी जन, धर्मी जन जो पाप गर्दैन, जो चाहिँ सानसानो पाप गर्दैन, ढाँट्दैन, छल्दैन, लोभ गर्दैन, डाहा गर्दैन, अनि त्यस्ता मानिसहरूलाई हामीले पछ्याउनु पर्ने। हामी त्यस्तै मानिसहरू हौँ हामी। किनभनेदेखि हामीले चाहिँ प्रभुलाई पाएका छौँ। प्रभुलाई साँचो रीतिले पाएको मान्छेले पाप गर्नै सक्दैन। किनभने वचनमा लेखिएको, परमेश्वरबाट आएको व्यक्तिले चाहिँ पाप गरिरहँदैन भनेर भन्नुभएको छ। हमेसा पाप गरिरहँदैन। गऱ्यौँ होला हामीले, विगतमा गऱ्यौँ होला, तर अब गर्नुलाई चाहिँ हामी काम्नेछौँ र छोराछोरीलाई भन्नेछौँ, होसियारी बस। पहिला मैले पनि त्यस्तै गर्दाखेरि मलाई यस्तो भएको थियो, तँलाई पनि त्यस्तै होला, होसियार गर भन्नुपर्छ। हामीले चाहिँ भन्नुपर्ने कुराहरू। यसकारण भला मानिसहरूको अनि अनुसरण गर भनेर त्यतिकै भन्नुभएको होइन त। अनि किनभने धर्मी जनहरू देशमा बास गर्नेछन् र निर्दोष मानिसहरू त्यहाँ रहनेछन्, तर दुष्टहरू देशबाट जरै समेत उखेलिनेछन् र विश्वासघातीहरू, यहाँ हेर्नु है, विश्वासघातीहरू, परमेश्वरलाई विश्वासघात गर्नेहरू, परमेश्वरलाई विश्वास दिए नि, तर भोलिको दिनमा चाहिँ जब आफ्नो स्वार्थ पुरा भएपछि चाहिँ विश्वासघात गर्ने, परमेश्वरले चाहिँ त्यस्तोलाई के गर्छ त भन्दा जरैबाट फ्याँकिनेछन् तिनीहरू चाहिँ। कहाँबाट भन्दाखेरि यो देशबाट होइन। ए, त्यो वचनमा लेखेको त व्यर्थ यो बित्थामा हो। यो देशबाट कसले फ्याल्नु सक्छ हामीलाई? कसले पनि फ्याल्नु सक्दैन भनेर हो। यो देशबाट फ्यालिँदैन, परमेश्वरको राज्यबाट त आउट गरिदिनुहुन्छ परमेश्वरले, आउट, जो चाहिँ विश्वासघाती छ। अनि त्यो विश्वासघातीलाई त्यसरी परमेश्वरले चाहिँ दुष्टहरू देशबाट निकाल्छ भने त्यो परमेश्वरको राज्यबाट निकालिन्छ, परमेश्वरको राज्यबाट बाहिर हुनेछ। अनि त्यसरी परमेश्वरले त्यो कुराहरू हुन नदिनुको लागि नै फर्स्टैमा 2 को 1, 2, 3, 4, 5 मै भनिस् भने, गरिस् भने भन्नुहुन्छ नि त, अब गार्दन चाहिँ खोजिस् भने, मेरो बुद्धिलाई खोजिस् भने, खोदालिस् भने तैँले भेटाउनेछस् भन्नुभएको छ। तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस् भनेर भन्नुभएको छ है यहाँनिर 5 पदमा। अनि त्यसरी हामीले चाहिँ खोज्नुपर्ने कुराहरू सधैँ नै हामीले संसारको कुराहरूलाई हामीले ध्यान नदिनुपर्ने कुराहरू। अब हामीले एउटा परमेश्वरले चाहिँ वचनमा के भन्नुहुन्छ भने, भन्नुभएको छ भनेदेखि चाहिँ जवान छँदा नै, जवान छँदा नै परमेश्वरको काम गर, परमेश्वरको भय मान भन्नुभएको उहाँले चाहिँ जवान छँदा नै। अब बुढो भएपछि त के गर्नु? त्यो राम्ररी देखेको स्त्रीहरू पनि मुख बाङ्गेको देख्ला, नाक पनि च्यातेको देख्ला, अनि आँखा पनि कस्तो च्यातेको देख्ला होइन, आँखा छोरा मान्छेले पनि। अनि के त्यतिखेर गर्नु, परमप्रभुको सेवा गर्नु सक्नुहुन्छ? सकिन्छ? सकिँदैन। अनि आँखा राम्रो हुँदै नै, मुख राम्रो हुँदै, दिमाग राम्रो हुँदै, यो खुट्टाहरू राम्रो चल्दा, हात चल्दा नै हामीले चाहिँ परमेश्वरलाई समय दिनुपर्ने कुराहरू छ। आज 40 पुग्यो, भोलि 50 पुग्ला अरे, अनि त्यहाँबाट 60, 70, अनि खोइ खुट्टाहरू नलाग्ला, हातहरू नलाग्ला, काम्नु थाल्ला, धर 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 हुन थाल्ला, आँखा पनि मिर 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 गर्ला, नदेख्ला, राल सिगान झरेर। अनि त्यहाँबाट चाहिँ प्रभुलाई म समय दिन्छु भन्दा भयो र? जति भएको हाम्रो जीवनको शक्तिहरू चाहिँ अनि हाम्रो यौवनहरू चाहिँ सबै संसारलाई खुवाइ पठाएर, संसारलाई चुसाइ पठाएर, अनि त्यो सबै सकेको खोक्रो चाहिँ मर्ने बेलामा लु प्रभु भन्दै दिँदा हुन्छ? हुँदैन नि। अनि यो भन्दै गर्दाखेरि मान्छेले कतिले भन्छन्, येशू प्रभुसँग दुईजना चोर झुन्डेको थियो, अनि त्यो दुईजना चोरमा एकजना चाहिँ एकैछिनमा स्वर्ग पुग्यो, अनि हामी पनि त्यस्तै हुन पाउँछौँ भने नो, त्यस्तो हुँदैन। किनभनेदेखि येशू प्रभुसँग त्यो झुन्डिने स्वर्ग जानुभयो नि त्यो चोर, त्यो चोरले त सुसमाचारै सुनेको थिएन, उसलाई त प्रभुको बारेमा थाहै थिएन। त्यतिखेरै येशू प्रभुसँग क्रुसमा झुन्डिँदाखेरि येशू प्रभुले उसलाई चाहिँ पवित्र आत्माले उसलाई सहायता गर्नुभएको। हामीले त मौका पाएको छौँ नि त, हामी त ग्रहण कहिले गरेको हो, बप्तिस्मा कहिले गरेर, अनि हामी त कैयौँ बुढो भइसक्यौँ परमेश्वरमा। अनि हाम्रो चाल चाहिँ अनि संसारकै जस्तो भइरह्यो भने त्यो परमेश्वरले चाहनुहुन्न। अनि परमेश्वरले भन्नुभएको छ, अनि परमेश्वरले के भन्नुभएको छ भने हिब्रू 5को अनि 13मा 14मा भन्नुभएको छ कि तिमीहरू दुधे बालक नहौ, दुधे बालक नहौ, तिमीहरू राम्रो नराम्रो छुट्याउन सक्ने परिपक्वता विश्वासी हौ भन्नुभएको छ। हामीमा चाहिँ यो बुद्धि, जब चाहिँ परमेश्वरले हामीलाई यो बुद्धिहरू दिनुहुन्छ नि, तब हामी राम्रो नराम्रो परिपक्व छुट्याउन सक्ने अनि संसारको कुरालाई हामीले चाहिँ कुर्बानी त्याग गर्नु सक्ने। प्रभु येशूले भन्नुभएको छ नि, जसले चाहिँ आफ्नो आमा बाबु दाजुभाइ त्यागेर चाहिँ मेरो क्रुस बोकेर मेरो पछि लाग्दैन, त्यो व्यक्ति चाहिँ मेरो चेला हुनु सक्दैन, त्यस्तो नलाग्ने चाहिँ भन्नुभएको छ नि त। रोमी 12को 1 र 2मा नयाँ नयाँ भएर हामी परमेश्वरमा जानुपर्ने, नयाँ हुँदै हुँदै अनि परमेश्वरमा दिन प्रतिदिन हामी नयाँ हुनुपर्ने कुराहरू छ। अनि हिब्रूको पुस्तकमा हामीले के भन्छ, हिब्रूको पुस्तकमा हाम्रो बुबाले मलाई सहायता गर्नुहुनेछ। हिब्रूको पुस्तक अनि 11को अनि 24, 25, 26लाई पढिदिनु त।
जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन दौलतभन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लागेका थिए।
आमेन। धन्यवाद। त्यति हामीले पढेका छौँ। हिब्रूको पुस्तक 11 अध्यायको 24, 25, 26लाई हामीले पढेका छौँ। अनि यहाँनिर चाहिँ मोशाको बारेमा हामीले पाउँछौँ। मोशालाई हामी सबैले चिन्छ, इजरायललाई डोर्याउने। उहाँले चाहिँ अनि उहाँ चाहिँ एउटा फारो राजाको महलमा, फारो राजाको राजदरबारमा उसले छोरा हुने हक पाएका। ऊ चाहिँ नर्मल मामुली व्यक्ति थिए, उसको आमा बाउ चाहिँ हुनुहुन्थ्यो। तर त्यो बेलामा चाहिँ फारो राजाले सबै मिश्राको छोराहरू जति मार्ने टाइममा चाहिँ उहाँलाई चाहिँ अनि आमाले 3 महिनासम्म राखेर, त्यसको लामोहरू कथा छ, त्यसको अर्कै के भन्छ कन्टेक्स्टमा छ। अनि आमाले चाहिँ खोलामा फ्याल्दाखेरि चाहिँ फारोको छोरीले टिपेर लगेर आफ्नो छोरा बनाउनु भएको। अनि आफ्नो आमा कलिएका फारोको छोरी, एउटा राजकुमारी, राजाको छोरीको छोरा हुनलाई अनि परमेश्वरले त्यो दरबारमा पुर्याउनु भयो। अनि कसलाई? मोशालाई। त्यहीँ हुर्के, बढे, पढाइ लेखा गरे, जवान मानिस भए। त्यस पछाडि उसले त्यो दरबारलाई फ्याल्ने बेला आयो, समय आयो है, अब आयो, दरबारलाई त्यागेर हिँड्ने समय आयो, परमेश्वरको समय। अब कठिन छ त्यो। जब चाहिँ नानी जन्मिनु आँट्छ, आमालाई कति साह्रो हुन्छ, मर्ने हो कि जन्मिने हो कि के के हो, के के हो हामी सोच्छौँ। जब परमेश्वरको वचन पालन गर्ने बेला आउँदै गर्दाखेरि चाहिँ हामीलाई यति साह्रो हुन्छ, यति कठिन हुन्छ। अनि मोशा एक दिन डुल्नु जाँदा, प्रभुले लानुभएको थियो भने, डुल्दै जाँदा दाजुभाइहरू त्यहाँनिर लडिरहेको भेटाउनु भयो। अनि आफ्नो जातिलाई चाहिँ जोगाएर उसले त्यो मिश्रीलाई चाहिँ मार्दाखेरि त्यही न्यु भयो। तर त्यो न्यु मात्रै थियो, परमेश्वरको काम हो। अब त्याग तैँले यो दरबार त्याग, तेरो आमा तँलाई हुर्काउने आमा त्याग, यो राजा तेरो राजदरबारलाई त्याग भने त्यहाँबाट मिघान देशमा उहाँलाई वहाँनिर जानुभयो। उहाँ चाहिँ अर्को देशमा भागेर जानुभयो, सबै त्याग्नुभयो। किनभने त्यहाँ के लेखिएको छ भन्दा 25, के अरे, 25 पदमा चाहिँ लेखिएको छ त्यहाँनिर कि परमेश्वरको जनहरूसँग उहाँले दुःख भोग्नुलाई त्यो धन दौलत क्षणिकको सुख उहाँले रोज्नु भएन। परमेश्वरको जनहरूसँग दुःख भोग्नुलाई ऊ तयारी हुनुभयो। आज हामी पनि संसारको माया उहाँले त्याग्नुभयो नि, मोशाले संसारको माया त्याग्नुभयो।
मोशाले संसारको माया त्यागेर परमेश्वरको जनहरूसँग दुःख भोग्नलाई तयारी हुनुभयो। अनि त्यो राजदरबार छोड्नुभयो, आफ्नो आमालाई हुर्काउने आमालाई छोड्नुभयो। अनि त्यो एउटा धन सम्पत्ति कति थियो होला त राजाको धन सम्पत्ति, लोभले ऊ बस्नु भएन, उसले लोभलाई त्याग गर्नुभयो अनि जानुभयो त्यहाँदेखि उता निस्केर, त्यहाँबाट निस्केर जानुभयो। अनि त्यसरी आज पछाडि गएर उहाँ मिगान देशमा गएर उहाँले उहीँ बिहा गर्दै, उहीँ भेडा गोठालो गर्दा गर्दै परमेश्वरले एक दिन एउटा पोथ्रामा उहाँ परमेश्वर बोल्नुभयो। परमेश्वर बोल्नु भएपछि उहाँले भन्नुभयो, म त सक्दिनँ, मिश्रमा तेरो दाजुभाइ चाहिँ दुःख पाएको छ इजरायलीहरू, तँ जानुपर्छ भनेर भन्नुहुँदा उहाँले सक्दिनँ भन्दै गर्दाखेरि परमेश्वरले फेरि उहाँलाई दिनुभयो। हामीलाई दिनुहुन्छ, दिनुहुन्छ। परमेश्वरले चाहिँ दिनुभयो। अरुण, हुर, यहोशू अनि नुन सबै दिनुभयो। मरियम, उहाँ छोरी मान्छेहरू पनि दिनुभएको छ उहाँलाई त, अगाडि पछाडि सबै सहायता गर्ने दिनुभयो। र उहाँले चाहिँ इजरायलीहरूलाई निकाल्नलाई सफल हुनुभयो। अनि सफल भएर निकाल्नु परमेश्वरको शक्तिमा उहाँले सफल हुनुभयो। त्यसरी उहाँले चाहिँ त्याग्नुभयो, कुर्बानी दिनुभयो। उहाँले ए यो राजाको महल मेरो हो, म त रानीको छोरा भएको छु भनेर त्यो धन सम्पत्तिको लोभ गरेर बस्नु भएन। उहाँ पछाडि हात फर्काएर रित्तो जीवन लिएर उहाँ टाप कस्नुभयो त्यहाँदेखि। हामीलाई जब परमेश्वर, त्यतिखेर उसलाई सजिलो थिएन होला, ऊ डरले भागेको पनि थिए। अनि जब हामीलाई चाहिँ परमेश्वरको वचन पालन गर्ने समय आउँछ नि, त्यतिखेर कति साह्रो हुन्छ, धेरै साह्रो। आज पनि मण्डलीहरूमा, हाम्रो मण्डलीहरूमा मण्डलीको अगुवाईलाई अथवा पास्टरलाई प्रहार आउँदै गर्दा, पास्टरको परिवारमा, पास्टरको अनि मण्डलीमा विभिन्न प्रहारहरू, थुकाइ, गिल्ला, हिंसाहरू आउँदै गर्दाखेरि, येशू प्रभुलाई आएको, पावललाई आएको कुराहरू त अवश्य आउँछ। त्यतिखेर आउँदै गर्दाखेरि हामी पनि, म पनि सघाउँछु। पास्टरले पाँच डन्ठा खायो भने म नि एक डन्ठा त खान्छु, नडराउ, म पनि अलिकति थापिदिन्छु भन्ने मान्छेहरू हामीहरू हौँ। हामीले भन्नुपर्छ त्यो कुराहरू। परमेश्वरको इच्छा पनि हो, म छु भन्ने प्रभुको इच्छा हो। किनभने परमेश्वरले व्यक्ति व्यक्तिहरूलाई मिलाएर एउटा मण्डली बनाउनु भएको हो। अनि त्यस कारणले मण्डलीमा चाहिँ एउटा कुर्बानी दिने मान्छे, एउटा योगदान दिने मान्छे, त्यो मान्छे परमेश्वरले खोज्नुहुन्छ। तर आज चाहिँ अनि के भन्छ हौ, हामीहरू त्यसमा हामीहरू तयारी भएर हामीले चाहिँ सहायता गर्ने, जसरी मोशालाई सहायता गरे, मोशालाई त्यसरी मोशाले चाहिँ संसारको माया त्यागेर उहाँ जानुभयो। संसारको मायाले स्वर्ग पुऱ्याउँदैन। संसारको माया र संसारको राम्रो कुरोले जुन व्यक्ति, अघि मैले हितोपदेशको पुस्तकमा भने नि, स्वर्ग अनि परमेश्वरको भय र सत्य कुरा जान्नेछ, परमेश्वरको बुद्धिहरू हामीले खोज्यौँ भने भनेर भन्नुभएको छ। अनि नभए भने परमेश्वरले जरै समेत उखालेर फ्याल्नुहुनेछ उहाँको राज्यबाट। अनि त्यसरी गर्दै त्यसरी गर्दै गर्नुहुँदाखेरि मोशालाई कति साह्रो पऱ्यो त हामीले थाहा पाउँछौँ। येशू प्रभुले जब चाहिँ येशू प्रभु चाहिँ कहाँ जानुभयो अनि के अरे येशू चाहिँ जैतुन डाँडामा जानुभएको थियो लास्ट टाइममा। अब पिताको चाहिँ जब चाहिँ परमेश्वर पिताको चाहिँ आज्ञा पालन गर्ने बेला आयो समय येशूको जीवनमा, त्यहाँबाट पक्राउ गर्नेहरू यत्तिकै आयो, उताबाट यत्तिकै, उताबाट यत्तिकै, गाँस्नेहरू, थुक्नेहरू, गिल्ला गर्नेहरू आयो। अनि त्यतिखेर चाहिँ येशूको चाहिँ पिताको वचन आयो। अब चाहिँ त्यतिखेर चाहिँ पालन गर्नुपर्ने छ। त्यतिखेर चाहिँ अनि त्यहाँ जैतुन डाँडामा गएर प्रार्थना गर्नु हुँदाखेरि उहाँले प्रार्थना गर्दा उहाँको पसिना चाहिँ यति ठुलो ठुलो, यति ठुलो ठुलो रगतको डल्ला ढिकाहरू जस्तो चाहिँ पृथ्वीमा जमिनमा खस्यो भन्नुभएको छ। त्यतिखेर प्रभु येशूले भन्नुभयो, प्रभु येशूले के भन्नुभयो? प्रभु येशूले चाहिँ हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा हो पुरा होस्, परमेश्वरको इच्छा पुरा होस् भनेर। अनि त्यतिखेर चाहिँ के भन्नुभएको छ भने त्यहाँनिर चाहिँ बल चाहिँ स्वर्गबाट आएको छ। स्वर्गबाट एउटा स्वर्गदूत आएर बल दिनुभयो, उहाँलाई तागत दिनुभयो भनेर लेखिएको छ। अनि त्यसरी हामीले पनि यो बुद्धिहरू चाहिँ जम्मा गर्नुपर्ने कुराहरू छ। एकदमै हाम्रो दिमागलाई चाहिँ, हाम्रो दिमागलाई, सोचाइ विचारलाई चाहिँ परमेश्वरको चाहिँ वचनले चाहिँ भर्नुपर्ने छ। परमेश्वरको वचन हृदयमा नि राख्नुपर्ने, दिमागमा नि राख्नुपर्ने। अनि हामी मान्छे हो, संसारमा छौँ, शरीरमा छौँ, कोही बेला यो मुखहरू चिप्ली जान्छ, हाम्रो आँखाहरू चिप्ली जान्छ, अनि विभिन्न कुराहरू हेर्न पुग्छौँ। अनि मनको सेखी यहाँनिर भनेको छ है। अनि त्यसरी अनि के भन्छ, संसारको मित्रता भन्छ नि एउटा, परमेश्वरले भन्नुभएको छ संसारको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता पनि भन्छ। अनि त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एकदमै ध्यान पुऱ्याउनु पर्ने कुराहरू जिउँदै जाँदाखेरि हामीले जिउने कामहरूमा, अनि हामीले के भन्छ, हामीले बोल्ने कुराहरूमा, अनि विभिन्न कुराहरूमा हामीबाट गल्ती हुँदैन होइन, हुन्छ।
अब गाईबस्तुले गल्ती गर्यो, त्यसले त बाली खाएर सकेछ नि, धान खाएर सकेछ, त्यो गोरुले त गल्ती गर्यो भन्दैनौँ। गल्ती त मान्छेले गरेको हुन्छौँ। अनि हामीले क्षमा दिनु, अरूलाई क्षमा दिनु यति गाह्रो कुरा हो। क्षमा दिनु सक्दैन उसले, परमेश्वरबाटको शक्ति नपाएको मान्छेले क्षमा दिनु सक्दैन, अनि क्षमा माग्नु पनि सक्दैन। परमेश्वरबाट चाहिँ शक्ति पायो भने क्षमा दिनुहोस् भनिहाल्छ, क्षमा पनि दिइहाल्छौँ। ए, केही छैन हौ, यो मरेर जाने हो, के को उयो गरिबस्नु भनेर हामी क्षमा दिन्छौँ। अनि क्षमा दिने कुराहरूमा अनि परमेश्वरको चाहिँ बुद्धिलाई खोजेर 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 हामी भेटाउँछौँ, खोजेर हामीले भेटाउँछौँ। अनि भेटाएपछि त्यसले के गर्छ त भन्दाखेरि हाम्रो जीवनमा काम गर्नु थाल्छ। जब बुद्धिले तँलाई दुष्ट चालबाट र छली कुरा गर्ने मानिसहरूबाट अनि जोगाउनेछ। यसरी हामीलाई चाहिँ जोगाउँदछ परमेश्वरबाट आएको बुद्धिले, उहाँमा खोजेको बुद्धिले चाहिँ। संसारको बुद्धि पनि हुँदैन होइन, हुन्छ। संसारमा अहिले प्रभु नचिन्ने, प्रभु नपाउनेहरूले कत्रो कत्रो एउटा देश चलाएर अनि प्लेनहरू बनाएर, तर त्यो परमेश्वरले नै गर्नुभएको, सृष्टि गर्नुभएको, उनीहरूले बुझ्नुभएको छैन, बुझेको छैन, बुझ्दैन। तर बनाएर यति ठुलो ठुलो एउटा देशमा लडाइँ गरेर मर्नु तयार हुन्छ, बरु परमेश्वरको बुद्धिलाई उहाँहरूले खोज्दैन। नखोजेको कारणले गर्दाखेरि उनीहरू विनाशमा जान्छ, विनाशमा। अनि कतिले विवाह त गर्छ, विवाह त गर्छ, अनि विवाह गरेर यहाँ भन्नुभएको छ नि, परमेश्वरको करारलाई भङ्ग गरिदिन्छ। विवाह त गर्छ, तर अलिकति मन परेन, झगडा भयो भने, ए, यो बुढालाई त फ्याँकिदिन्छु, यो बुढीलाई त फ्याँकिदिन्छु। त्यति भएन भने बुढाको छल गर्यो, ए, पराई पुरुषसँग मजा गफ गर्यो, पराई स्त्रीसँग मजा गफ गर्यो, बोल्ने कुरा नि बोल्यो, नबोल्ने कुरा नि बोल्यो, ओह्रालो लागेको त्यहाँनिर भनेछ नि, ओह्रालो लागेको अब त्यो मृत्युमै पुग्छ है भने चाहिँ परमेश्वरले मृत्युमै पुग्छ। संसारको बुद्धिहरू चाहिँ त्यस्तो हुँदछ। तर परमेश्वरकोबाट आएको बुद्धिले चाहिँ, अहँ, मैले मेरो श्रीमतीलाई प्रेम गर्नुपर्छ, मेरो श्रीमानको अधीनतामा रहनुपर्छ, म मण्डलीको अधीनतामा म रहनुपर्छ, अनि मैले मेरो छोराछोरीलाई पनि यो अधीनता भन्ने कुराहरू सिकाउनुपर्छ। अनि मेरो छोराछोरीले मानोस् नमानोस् भन्ने हो, प्रभुले देख्नु भएको छ नि, ए भनेकै हो, उसको आमाले भनेकै हो, उसको बाउले भनेकै हो, उसको नानीहरूलाई एक दिन त प्रार्थनाको सुनाइ हुन्छ, हुन्छ। यशैया 55को 11 पदले भन्छ, मेरो वचन चाहिँ खाली फर्किने छैन, एक दिन काम गरेरै छोड्छ भन्नुभएको छ। गर्नुहुन्छ, गर्नुहुन्छ, एक दिन त छोराछोरीहरू आउँछ, सही बाटोमा हिँड्ने हुन्छ। तर हामी चाहिँ अब मलाई चाहिँ कहिलेकाहीँ डर लाग्छ क्या, डर लाग्छ, कहिलेकाहीँ डर लाग्छ। अब उमेर पनि माथि माथि जाँदैछ, उँभो उँभो उँभोतिर जान्छ मान्छेको सबै उमेरहरू। अनि पछि गएर अब हातखुट्टै नलाग्ने भएपछि त अब भजन गाउनु पनि जिब्रै पो लाग्दैन बुढाबुढी भएपछि त, होइन? जिब्रो पनि लाग्दैन, आँखा पनि देख्दैन। अनि त्यतिखेर चाहिँ के गर्ने त? अहिले नै हो हामीले गर्ने, अहिले नै हो सबै कुरा। अनि त्यो पनि सबै संसारको अभिलाषाबाट छुटिएर, संसारको अभिलाषा अनि संसारको के भन्छ, यहाँनिर रोमी 12मा हामीले पढ्यौँ भने त्यहाँ रोमी 12मा लेखिएको छ। बुबा पढिदिनु त।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ-आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो, त्यो तिमीहरूले जाँच्न सक।
अनि यहाँनिर अनि त्यो रोमी 12को 1 र 2 पढ्यौँ भने हामीले राम्रो बुझ्छौँ, एकदम असल प्रकारले सफासँगले हामीले बुझ्छौँ। त्यहाँनिर संसारको ढाँचामा नचल, परमेश्वरले भन्नुभएको छ, संसारको ढाँचामा नचल है। कसलाई भन्नुभएको यो? यति धेरै वचन त यहाँ अरू पनि छ। याकूब 4को 5 पदमा लेखिएको छ, संसारको मित्रता अनि त्यो चाहिँ के भन्दा परमेश्वरसँगको शत्रुता भनेर भनिएको छ। पहिलो यूहन्नाको पुस्तक अनि 2 अध्यायको 1देखि 17सम्म हामीले पढ्यौँ भने संसारलाई अनि प्रेम नगर्नु भनेर त्यहाँ लेखिएको कुराहरू छ। अनि त्यो चाहिँ किन भन्दा हामी संसारमा नबस्नु भनेको हो त? होइन नि, हामी संसारमै बस्छौँ, तर यस्तो यस्तो प्रकारको मानिसहरूसँग चाहिँ होसियारी बस भन्नुभएको हो। यस्तो यस्तो जसले चाहिँ प्रभुको डर मान्दैन, भय मान्दैन, अनि अधीनतामा बस्दैन, श्रीमानको अधीनतामा, श्रीमतीको अधीनतामा, मण्डलीको अधीनतामा बस्दैन, ती व्यक्तिहरूसँग चाहिँ होसियारी बस्नुपर्ने कुराहरू छ। अनि एकदम होसियारी, किनभनेदेखि परमेश्वरले बोलाइएकोमा, हामी चाहिँ बोलाइएकोमा होइन, हामी चुनिएकोमा पर्नलाई हामी चाहिँ कोसिस गर्नुपर्छ एकदमै। अनि त्यो कुराहरू परमेश्वरले चाहिँ बताउनु भएको छ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन अनि हामीले चाहिँ हामी संसारको मायालाई हामी ध्यान दिने छैनौँ। संसारको माया परमेश्वरबाट आएको माया यति साह्रो माया लाग्छ कि परमेश्वरबाट आएको माया मान्छेबाटै आउँछ है, मान्छेबाट नै आउँछ परमेश्वरको माया। एउटा मान्छेले यति धेरै माया गर्छ, माया मारेर, अनि माया मारेर गयो भने धुरु धुरु रुनु मन लाग्ने, अनि किन यस्तो भयो भन्ने, अनि यति धेरै माया लाग्छ, त्यसलाई कराउँदा पनि हुँदैन, कुट्नु कि कराउनु कि के गर्नु यसलाई भन्ने हुन्छ। परमेश्वरबाट आएको माया। संसार, मैले अघि फर्स्टमै भनेँ नि, संसारबाटको प्रेम जतासुकै जाओस्, बिग्रोस् कि नासोस् कि के भन्नु हो, मलाई के मतलब भन्ने हुन्छ, जेसुकै होस् भन्ने हुन्छ। तर परमेश्वरबाट आएको मायाले चाहिँ प्रोटेक्ट गर्दछ, पहिला नै होसियारी जनाउँदछ है। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामीले अनि वचन हेरेका छौँ, हुन्छ। अनि यो वचनलाई म यहीँ राख्छु।